जबकि साथीहरू तपाईले टिकटक अकाउन्ट बनाउनु भयो फोन नम्बरबाट, तपाईको टिकटक आइडी क्रिएट भइसक्यो तपाईकै फोन नम्बरबाट। अब तपाईले टिकटक अकाउन्ट बनाइसकेपछि एकदमै धेरै लाइक, एकदमै धेरै फलोवर तपाईले बनाउँदै जानुहुन्छ, बनाउँदै जानुहुन्छ, बनाउँदै जानुहुन्छ। तपाईको टिकटक अकाउन्टमा फलोवर एकदमै धेरै छ, एकदमै धेरै लाइक छ। जस्तै मानौँ अब यहाँ एउटा कुरा के बुझ्नुहुन्छ भनेदेखि तपाईको टिकटक अकाउन्ट लगइन गर्दाखेरि तपाईको पासवर्ड चाहिएन। कति पनि साथीहरूले फोन नम्बरबाट टिकटक अकाउन्ट बनाउनु भएको हुन्छ, त्यसमा चाहिँ कति साथीहरूले पासवर्ड सेट गर्नु भएको हुँदैन। त्यसमा पासवर्ड सेट गर्न एकदमै जरुरी छ। जब तपाईले फोन नम्बरबाट बनाएको टिकटक अकाउन्ट हुन्छ, त्यसमा तपाईले एउटा गल्ती गरिरहनु भएको हुन्छ। के गल्ती? पासवर्ड तपाईले सेट गर्नुभएको हुन्न। किनकि हामी बिना पासवर्डै हामीले लगइन गर्न सक्छौँ नि त, त्यसैले हामी पासवर्ड सेट गरिरहेका हुन्नौँ। जस्तै तपाईको सिमबाट टिकटक अकाउन्ट बनाउनु भयो, तपाईले सिमबाट लगइन गर्दाखेरि तपाईसँग साथमा सिम हुन्छ र त्यस ओटिपी कोडबाट तपाईले चाहिँ के गर्नुहुन्छ, लगइन गर्नुहुन्छ आफ्नो टिकटक अकाउन्ट। यस्तै म यसमा चाहिँ के भन्छु भनेदेखि तपाईले जब आफ्नो अकाउन्ट बनाइसक्नुभयो, टिकटक अकाउन्ट बनाइसक्नुभयो फोन नम्बरबाट, त्यसमा तपाईले पासवर्ड सेट गर्नुहोला। अब यहाँ एउटा के कुरा बुझ्नुपर्ने हुन्छ कि तपाईसँग साथमा अहिले फोन छ, त्यही फोनमा तपाईको सिम छ, त्यस सिमकै मार्फतबाट तपाईले टिकटक आइडी बनाउनु भयो। अब तपाईले टिकटक अकाउन्ट बनाइसकेपछि हर कुरालाई भिडियो छोड्दै जानुभयो, भिडियो लाइक बढाउँदै जानुभयो भने यहाँ के कुरा बुझ्नुहुन्छ भनेदेखि अब फलोवर त एकदमै धेरै बटुलिराखेको हुनुहुन्छ तपाईले, लाइक पनि एकदमै धेरै हुन्छ तपाईसँग, र यस्तै बाबत गर्दै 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 गर्दाखेरि अचानक तपाईको मोबाइल बिग्रियो या हरायो, तपाईको फोन हरायो भनेदेखि तपाईको सिम त त्यहाँ छोडेर जाँदैन, रहेर बस्दैन, तपाईको सिम यहाँ छ भनेर यति मोबाइल भेटाउने मान्छेले त दिँदैन। यस्तै अवस्थामा अब हामीले के गर्ने, हाम्रो टिकटक अकाउन्ट अन गर्दाखेरि अब हामी एउटा अन्तिम उपाय के छ भनेदेखि हामीले टेलिकममा जानुपर्ने हुन्छ। त्यही नम्बरको सिम, त्यही सिमलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। फेरि यस्तै झमेलामा किन पर्ने, अलिकति एउटा सेटिङ गर्नुहोस्, पासवर्ड सेट गर्नुहोस् त्योभन्दा पहिला। जबकि तपाईँले पासवर्ड सेट गर्नुभयो भने तपाईको मोबाइल हराओस्, तपाईँको यो सिम हराओस्, तपाईँको त्यही सिम हुने भन्ने छैन। तपाईँले पासवर्ड सेट गरिसकेपछि एकचोटि तपाईँलाई कुनै प्रब्लम पऱ्यो भने तपाईँले त्यो नम्बरलाई हटाएर अर्को नम्बर पनि तपाईँले लगाउन सक्नुहुन्छ, तर अनिवार्य तपाईँले पासवर्ड सेट गर्नुपर्ने हुन्छ। यदि तपाईँ कहीँ कतै जानुभयो भने तपाईँले आफ्नो साथमा मोबाइल छैन भने कसैको साथमा मोबाइल एकछिन मागेर जस्तै तपाईँको टिकटक आइडी त्यसबाट अन गर्न पनि सक्नुहुन्छ। तपाईँको ओटिपी कोड आउने जरुरत छैन, तपाईँको पासवर्ड सेट गर्नुपर्ने हुन्छ। पासवर्ड सेट भइसकेपछि यदि तपाईँले पासवर्ड सेट गर्नु भएन भने चाहिँ तपाईँको हर मोबाइलबाट तपाईँले अन गर्दाखेरि चाहिँ हर ओटिपी कोड हाल्नै पर्ने हुन्छ। र साथीहरू यति मैले भनिसकेँ, तपाईँहरूले कुरा बुझि पनि सक्नुभयो होला। र हामीले टिकटक अकाउन्टमा पासवर्ड सेट गर्न एकदमै जरुरी छ। कसरी सेट गर्ने त यदि तपाईँलाई थाहा छैन भने म तपाईँलाई यस भिडियो मार्फत बताउने छु। यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अल नोटिफिकेसनमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँ सामु छुट्ने छैन। साथीहरू फोन नम्बरबाट बनाएको टिकटक आइडीको पासवर्ड कसरी सेट गर्ने हामी जान्नका लागि चाहिँ मोबाइल स्क्रिनमै जानेछौँ।
हामीले फोन नम्बरबाट बनाएको टिकटक अकाउन्टमा कसरी पासवर्ड सेट गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्ट टु फर्स्ट तपाईँले आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नुहोला। डाटा कनेक्ट गरिसकेपछि यहाँनिर त तपाईँले आफ्नो टिकटक अकाउन्ट खोल्नुहोला। टिकटकलाई एप्लिकेसनलाई टच गरेर आफ्नो टिकटक अकाउन्ट खोल्नुहोला। अब यहाँनिर तपाईँले के टिकटक एप्लिकेसन टच गरिसकेपछि के पाउनुहुन्छ, यहाँनिर एकदम विभिन्न धेरै भिडियोहरू पाउन सक्नुहुन्छ। तपाईँले टिकटकमा छोडेका अपलोड गरेका भिडियोहरू चाहिँ सबै पाउन सक्नुहुन्छ तपाईँले आफ्नो टिकटक आइडी अन गरिसकेपछि। तर यसमा मैले चाहिँ के भनेको छु भने सुरुदेखिको प्रोसेस म तपाईँलाई बताउने छु। मैले एउटा एकदमै बिल्कुलै नयाँ आइडी तपाईँलाई देखाउने छु। त्यो नयाँ आइडीबाट चाहिँ म तपाईँलाई एकदम इजी तरिकाले बताउने छु। जस्तै त्यसको लागि सुरुमा म आफ्नो आइडी लगइन गर्नको लागि प्रोफाइलमा टच गर्छु। यहाँ तपाईँले प्रोफाइल देखिसक्नु भएको छ। मैले यो प्रोफाइललाई टच गरेँ। प्रोफाइललाई टच गरिसकेपछि यहाँनिर के भनेको छ, साइन अप भनिएको छ। तपाईँले कसरी अन गर्नुहुन्छ म तपाईँलाई त्यो पनि बताउने छु। जस्तै सुरुमा मैले लगइन गरेँ, जस्तै साइन अपमा टच गरेँ, साइन अपमा टच गरेँ, लगइन गरेँ, लगइनमा टच गरेँ, लगइनमा टच गरेँ। यहाँनिर तपाईँलाई के भन्छ भनेदेखि तपाईँले अब यहाँनिर फोन नम्बर माग्छ। तपाईँको जुन टिकटक आइडी बनाउनु भएको थियो त्यो फोन नम्बर माग्छ। यदि तपाईँको फोन नम्बर थिएन भने त तपाईँले त यहाँनिर टिकटक आइडी त खोल्न सक्नुहुन्न। कतै तपाईँको फोन नम्बर हरायो, सिम हरायो, फोन हरायो भने चाहिँ तपाईँले अर्को डिभाइसबाट त खोल्नुपर्ने हुन्छ, त्यो अवस्थामा तपाईँले खोल्न सक्नुहुन्न। त्यसैले अनि एकदमै अनिवार्य छ तपाईँले आफ्नो टिकटक अकाउन्टमा चाहिँ पासवर्ड सेट गर्न। यदि तपाईँले पासवर्ड सेट गर्नुभयो भने तपाईँको त्यो सिम हरायो भने पनि तपाईँले अर्को सिम चेन्ज गरेर फेरि त्यो लगाउन सक्नुहुन्छ सिम नम्बर। जस्तै त्यसको लागि चाहिँ तपाईँले म पहिला यहाँ आइडी अन गर्नेछु, एकदमै बिल्कुलै नयाँ यो म हाल कतारबाट चाहिँ यो भिडियो बनाउँदैछु, त्यही भएर मलाई यहाँ कतारको कोड देखाएको छ, कतारको नम्बरै देखाएको छ। मैले यही नम्बरबाट चाहिँ मैले अन गर्नेछु। अन गरिसकेपछि यसमा चाहिँ पासवर्ड कसरी सेट गर्ने तपाईँलाई म एकदम इजी तरिकाले बताउनेछु। अब तपाईँले आफ्नो यहाँनिर के राख्नुहुन्छ, फोन नम्बर राख्नुहुन्छ। अब तपाईँले यहाँनिर सेन्ड कोड भन्नुहुन्छ, तपाईँको सेन्ड कोड गरिसकेपछि अटोमेटिक यहाँनिर फोनमा भएको सिमबाट चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड अटोमेटिक लाग्छ र तपाईँको टिकटक आइडी खुल्छ। आइडी खुलिसकेपछि यसमा त हामीले पासवर्ड छैन। अब तपाईँको अर्को मोबाइलमा खोल्नु पऱ्यो भने त यस्तो तरिकाले त हुँदैन कि यो सिम त साथमै हुनु पऱ्यो, त्यसै कारणले पासवर्ड तपाईँले सेट गर्नु अनिवार्य छ। अब यहाँनिर मैले टच गरेँ, अब यहाँनिर हाम्रो ओटिपी कोड आउँछ, तपाईँको पनि सेम यसरी नै आउँछ र यसरी तपाईँले खोल्न सक्नुहुन्छ। यहाँ मेरो ओटिपी कोड आयो, ओटिपी कोड आइसकेपछि अटोमेटिक लागिसक्यो। अब यहाँनिर मेरो आइडी लगइन पनि भइसक्यो, यहाँनिर पासवर्ड कुनै पासवर्ड मागेन। नेक्स्ट मैले पासवर्ड सेट गरिसकेपछि तपाईँलाई यो ओटिपी कोड गर्नुभयो भने पनि आउँछ, यदि तपाईँले चाहनु भएन भने पासवर्ड डाइरेक्ट गर्न चाहनुभयो भने पासवर्डबाटै आउँछ। र मैले अब सेट गर्नको लागि चाहिँ म प्रोफाइलमा टच गर्नुपर्ने हुन्छ। मैले प्रोफाइलमा टच गरेँ। यहाँ अघि मैले के भनेको थिएँ, एकदमै बिल्कुल नयाँ भिडियो हो, ए सरी टिकटक अकाउन्ट हो, यसमा यसै भिडियो मार्फत चाहिँ मैले तपाईँलाई बताउने छु भनेर चाहिँ मैले एकदम नयाँ आइडीबाट चाहिँ मैले तपाईँलाई बताउन गइरहेको छु। यहाँनिर ध्यान दिएर हेर्नु होला। अब यहाँनिर तपाईँको टिकटक आइडी त खुल्यो, तपाईँसँग त धेरै फलोवर छ, धेरै लाइक छ, यो त नयाँ आइडी हो, तपाईँले नयाँ आइडी भन्ने पनि छैन, तपाईँ जस्तै जति नै जे होस् तपाईँको टिकटक आइडी चाहिँ होस्, फोन नम्बरबाट बनाएको जुनैलाई पनि हामीले पासवर्ड सेट गर्न सक्छौँ। जस्तै त्यसको लागि चाहिँ सुरुमा हामी यहाँ कहाँ जानेछौँ, यो हाम्रो यो थ्री लाइन तपाईँले देखिसक्नुभयो, यो थ्री लाइनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँनिर थ्री लाइनमा टच गर्नुपर्ने हुन्छ। थ्री लाइनमा टच गरेपछि यहाँ म्यानेज your account आउँछ। यहाँनिर तपाईँले राम्रोसँग यसलाई हेर्नु होला, यहाँ टच गर्नु होला यो म्यानेज your अकाउन्टलाई। यो अकाउन्टलाई टच गरिसकेपछि यहाँनिर तपाईँको फोन नम्बर देखाउँछ। यो फोन नम्बर यदि तपाईँले सेट गर्नुभयो, यदि तपाईँको सिम हरायो भने पनि तपाईँले यसमा यो नम्बरलाई उडाएर तपाईँले अर्को नम्बर पनि राख्न हटाएर अर्को नम्बर पनि तपाईँले राख्न सक्नुहुन्छ। तर सुरुमा तपाईँले पासवर्ड सेट गर्नुपर्ने हुन्छ। यहाँ आएर चाहिँ तपाईँले पासवर्ड सेट गर्नुहुन्छ। यहाँ जिमेल भनेको छ, तपाईँले जिमेल पनि आफ्नो टिकटक अकाउन्टमा जिमेल पनि राख्नु होला, एकदमै राम्रो हुनेछ। जिमेल अकाउन्ट राख्नु पनि अनिवार्य छ। तपाईँले पासवर्ड सेट गर्नको लागि चाहिँ यहाँ पासवर्डमा क्लिक गर्नुहोला। सरी मैले थोरै ब्याक गएँ, ब्याक गएँ, फेरि ब्याक गएँ। अब चाहिँ म तपाईँलाई यहाँ ज्ञान कुरा केही नभनिकन यहाँ मेरो ओटिपी कोड आइसक्यो। अब तपाईँको फेरि ब्याक गएँ, यहाँनिर तपाईँको टिकटक आइडी खुलिरहेको छ। अब तपाईँले पासवर्ड सेट गर्नका लागि चाहिँ के गर्ने त, प्रोफाइलमा टच गर्ने। प्रोफाइलमा टच गरेर तपाईँले कहाँ जाने, अब यहाँ थ्री लाइनमा जानुपर्ने हुन्छ। थ्री लाइनमा टच गरेँ, थ्री लाइनमा टच गरिसकेपछि यो म्यानेज your अकाउन्टमा जानु होला। म्यानेज योरमा अकाउन्टमा गइसकेपछि तपाईँको यहाँनिर पासवर्ड भन्ने आउँछ। यहाँनिर तपाईँले पासवर्डलाई टच गर्नु होला। पासवर्डलाई टच गरिसकेपछि यहाँनिर के आउँछ, मेरो अघि नै यहाँ कोड आइसकेको छ, यही कोड लगाउने चाहिँ तपाईँको चाहिँ अघि हामीले मिस्टेक गरेर चाहिँ यस्तो भएको हो। यहाँनिर अब यहाँनिर ओटिपी कोड आइसकेको छ, यो ओटिपी कोड लगाउने छु। हामीले यहाँनिर के आएको छ हेर्नेछौँ। यहाँ धेरैचोटि आएछ, 314480, 314480। यो लगाइसकेपछि यहाँनिर अब हामीले यहाँनिर पासवर्ड सेट गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँनिर पासवर्ड यस्तो खालको सेट गर्नुहोस् कि नम्बर दिनुहोस् अनि एट the rate लगाउनुहोस् होला एकचोटि। फेरि कोही बेला कस्तो हुन्छ भने तपाईँको पासवर्डै एक्सेप्ट गरिदिँदैन, कसरी लगाउने म तपाईँलाई त्यो पनि बताउने छु। जस्तै मैले एक्जाम्पल 1 2 3 लगाइदिएँ, 1 2 3 लगाएर अब एट the rate लगाइदिनेछु, at the rate. अब यहाँनिर कुनै पनि नाम, जस्तै मैले नेपाल भनौँ, नेपाल, यहाँनिर मैले पासवर्ड फिल गरेँ, नेपाल 1 लगाइदिएँ, सरी नेपाल मात्रै लेखिदिएँ। अब यहाँनिर तपाईँको पासवर्ड एक्सेप्ट भइसकेपछि यहाँ नेक्स्टको आइकन आउँछ। यहाँनिर पासवर्ड कसरी सेट गर्ने यहाँ म तपाईँलाई देखाउने छु। यो आइडीको मैले पासवर्ड सेट गरेँ 1 2 3, एकदम इजी तरिकाले। यो एट the rate लगाउनु भयो भने चाहिँ तपाईँको एक्सेप्ट गर्छ, यो एट the rate लगाउनु भएन भने चाहिँ पासवर्डमा तपाईँको यो एक्सेप्ट गर्दैन। तपाईँले यसरी नै पासवर्ड आफ्नो इच्छाअनुसारको चाहिँ मैले चाहिँ इच्छाअनुसारको 1 2 3 र एट the rate Nepal लेखिदिएँ। तपाईँले आफ्नो इच्छाअनुसारको कुनै पनि नम्बर लगाउनु होला र बिचमा यो एट the rate घुसाइदिनु होला अनि उतापट्टि चाहिँ कुनै वर्ड लेखिदिनु होला। अब हामी के गर्नेछौँ त, अब हामी नेक्स्ट गर्नेछौँ। नेक्स्ट गरेँ, मैले नेक्स्टलाई टच गरेँ। अब यहाँनिर हाम्रो पासवर्ड सेट भइसक्यो। पासवर्ड सेट भइसकेपछि चाहिँ अब हामी के गर्छौँ त, सिधै ब्याक जानेछौँ। हाम्रो यहाँ पासवर्ड सेट भइसक्यो। अब हामी यो टिकटक अकाउन्टलाई चाहिँ के गर्छौँ, अफ गर्छौँ, जस्तै लगआउट गर्छौँ। हामी पासवर्ड त हामीले क्रिएट गरिसकेका छौँ। अब के भन्दो रहेछ त हेरौँ त हामी। मैले अफ गरेँ यो आइडीलाई, लगआउट गरेँ, मैले जस्तै यसलाई लगआउट गरेँ।
यहाँनिर लगआउटको अप्सन छ, यहाँ मैले लगआउट गरेँ। हामीले टिकटक आइडीको पासवर्ड सेट गरिसकेका छौँ। पासवर्ड सेट गरिसकेपछि अब हामी लगइन गर्नेछौँ। कसरी चाहिँ हाम्रो पासपोर्टले खोल्नेछ त हामी जान्नेछौँ त्यो पनि। जस्तै अब यहाँनिर तपाईँले टिकटक एप्लिकेसन टच गर्नुभयो, टिकटक एप्लिकेसन आइसकेपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ अब पासवर्ड सेट गरिसकेपछि तपाईँले साइन आउट गरिसकेपछि चाहिँ तपाईँले पासपोर्टले खोल्नुपर्ने हुन्छ है। अब पासपोर्टले खोल्नुपर्ने हुन्छ। यदि तपाईँसँग यही फोनमा चाहिँ छ भने यहाँ यसरी बताउँछु म तपाईँलाई, यहाँ कुरो बुझ्नु होला। साइन अप गरेँ, साइन अपमा गरिसकेँ, लगइन गर्नेछु। अब यहाँनिर तपाईँलाई के भन्छ भनेदेखि यहाँनिर फोन नम्बर मैले लिइसकेँ। यो यहाँ चाहिँ फेरि के आयो त, सेन्ड कोड भन्ने आयो। तर यो हामीसँग किन यो सेन्ड कोड आयो भनेदेखि हामीसँग यो सिम अलरेडी छ, अलरेडी भएको कारणले गर्दाखेरि, यही फोनमा भएको कारणले गर्दाखेरि चाहिँ के भयो त, यो सेन्ड कोड आयो। यदि तपाईँसँग कुनै डिभाइसबाट खोल्नुभयो भने तपाईँले यहाँ सेन्ड कोड आउँदैन, यहाँ तपाईँको यहाँ त भएन भने यहाँनिर तपाईँको पासपोर्ट भन्ने एउटा अप्सन आउँछ, म तपाईँलाई त्यो पनि देखाउनेछु। जस्ट हामीले यहाँ टच गऱ्यौँ भने चाहिँ अहिले हाम्रो तत्कालै फिलहालै सेन्ड कोड आइदिइहाल्छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर पासपोर्ट, त्यहाँ म तपाईँलाई पासपोर्ट देखाउँछु। यहाँ तपाईँले पासपोर्टको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले पासपोर्ट लगाएर चाहिँ अघि के पासपोर्ट लगाउनु भएको थियो त्यो पासपोर्ट तपाईँले लगाएर चाहिँ लगाउनु खोल्न सक्नुहुन्छ। जस्तै मैले यसलाई टच गरेँ, यसलाई टच गरेपछि यहाँनिर हेर्नु होला, यहाँ पासपोर्ट विथ पासपोर्ट भनेको चाहिँ अब यहाँनिर तपाईँले पासपोर्ट लगाउन सक्नुहुन्छ। यही मोबाइलबाट चाहिँ तपाईँले अब यहाँ कोड आइसक्यो, यो कोड सिम हराएको मार्फत हराइयो भने चाहिँ तपाईँले यो पासपोर्टको मार्फतले खोल्न सक्नुहुन्छ। जस्तै मैले अघि 123@ Nepal लेखेको थिएँ, नेपाल। अब यो पासपोर्ट फिल गरेँ, पासपोर्ट फिल गरेर लगइन गर्नेछु। लगइन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लगइन भइसक्यो। यहाँनिर हेर्नु होला हाम्रो आइडी आइसक्यो। यसरी नै साथीहरू तपाईँले पासपोर्ट क्रिएट गर्न एकदमै जरुरी छ है साथीहरू। म फेरि पनि भन्दैछु, तपाईँलाई सिम साथमै छ भने त तपाईँले यो सोच्नुहुन्छ कि हामीलाई ओटिपी कोड आइहाल्छ भन्ने छैन। तपाईँलाई यो पासपोर्ट सेट गरिसके पनि ओटिपी कोड आउँछै आउँछ, तर पनि यो पासपोर्ट चाहिँ कोही बेला कति बेला काम लाग्छ, कोही बेला तपाईँको मोबाइल हराउँछ, त कोही बेला फुट्छ, कोही बेला सिमको प्रब्लम हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले पासपोर्ट सेट गर्नुपर्ने हुन्छ। यदि पासपोर्ट सेट गर्नु भएर तपाईँले कहीँ नोट गरेर राख्नुभयो भने त तपाईँले जस्तै अवस्थामा पनि तपाईँको आफ्नो टिकटक अकाउन्ट खोल्न सक्नुहुन्छ। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। Bye bye.